हामीले आफ्नो फेसबुक एकाउन्टमा विभिन्न प्रकारका आफ्ना फोटोहरू हामीले अपलोड गर्छौँ। त्यस्तै न कुनै कारणवश यदि कुनै फोटो चाहिँ लुकाउनु पर्यो भने, हाइड गर्नु पर्यो भने त्यो कसरी गर्ने त साथीहरू, त्यो सेटिङ म आजको यो भिडियोमा देखाउन गइरहेको छु। अब त्यो सेटिङ कसरी गर्ने आफ्नो मोबाइलमा हेर्नुहोला यो भिडियोलाई अन्तसम्म। नमस्ते, म हुँ औनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ औनिक अज्ञात युट्युब च्यानल। यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नुहोला साथीहरू, किन भन्दाखेरि यो च्यानलमा तपाईहरुले यस्तै गरेर टेक्निकल भिडियोहरू हेर्न सक्नुहुन्छ। अब आजको विषयवस्तुतिर लागौँ। यसको लागि सबभन्दा पहिले आफ्नो फेसबुक एकाउन्टलाई ओपन गर्नुहोला, तपाईले चाहिँ साइन इन गर्नुहोला आफ्नो फेसबुक एकाउन्टमा र त्यसपछि तपाईले चाहिँ यहाँ माथितिर राइट साइडमा तीनवटा धर्सा देख्न सक्नुहुन्छ, यसमा टच गर्नुहोला। त्यसपछि स्क्रिनको लेफ्ट साइडमा माथितिर तपाईले आफ्नो फेसबुक एकाउन्टको यहाँ चाहिँ प्रोफाइलको नाम देख्न सक्नुहुन्छ र यहाँ चाहिँ लोगो देख्न सक्नुहुन्छ, यसमा टच गर्नुहोला। त्यसपछि तपाई आफ्नो प्रोफाइलमा आउन सक्नुहुन्छ। जसरी पनि तपाई आफ्नो प्रोफाइलमा आउनुहोला। प्रोफाइलमा आइसकेपछि अब तपाईले आफ्नो फेसबुक एकाउन्टमा रहेको विभिन्न प्रकारको यहाँ चाहिँ फोटोज देख्न सक्नुहुन्छ। यहाँ चाहिँ जस्तै उदाहरणको लागि यहाँ धेरै फोटो रहेको छ। म चाहिँ उदाहरणको लागि यो फोटोमा चाहिँ टच गर्न गइरहेको छु, यो फोटोलाई हाइड गर्न गइरहेको छु, लुकाउन गइरहेको छु। कसैले पनि देख्न सक्दैन यो फोटोलाई, म मात्रै देख्न सक्छु। त्यसरी लुकाउनको लागि फोटोमा तपाईले टच गर्नुहोला र यो फोटोलाई यस्तो रूपमा तपाईले देख्न सक्नुहुन्छ। अब चाहिँ माथितिर राइट साइडमा तपाईले तीनवटा थोप्ला देख्न सक्नुहुन्छ, यो तीनवटा थोप्लामा टच गर्नुहोला र त्यसपछि यहाँ विभिन्न प्रकारको तपाईले सेटिङहरू, अप्सनहरू देख्न सक्नुहुन्छ। सबभन्दा तलतिर आउनुहोला, एडिट स्टोरी प्राइभेसी देख्न सक्नुहुन्छ, सबभन्दा तलको अप्सन रहेको छ, यसमा टच गर्नुहोला र त्यसपछि तपाईले यहाँ चाहिँ एडिट प्राइभेसीमा विभिन्न प्रकारको अप्सनहरू देख्न सक्नुहुन्छ। पब्लिक, अहिले चाहिँ पब्लिक छानिएको छ। पब्लिक छान्दाखेरि के हुन्छ भन्दाखेरि जसले पनि तपाईको फोटो चाहिँ हेर्न सक्छ। यो फोटो चाहिँ यदि तपाईले फ्रेन्ड छान्नुहुन्छ भने तपाईको साथीहरूले यहाँ चाहिँ मात्रै हेर्न सक्छन् त्यो फोटो चाहिँ। यदि तपाईले चाहनुहुन्छ यो फोटो कसैले पनि नदेखोस्, हैन, फेसबुक एकाउन्टमा होस् तर हाइड होस्, कसैले पनि नदेखोस् मेरो बाहेक, त्यसको लागि चाहिँ यहाँ सी मोरमा जानुहोला र यहाँ तपाईले देख्न सक्नुहुन्छ ओन्ली मी देख्न सक्नुहुन्छ। ओन्ली मीमा चाहिँ यहाँ तपाईले टच गर्नुहोला, सेलेक्ट गर्नुहोला र त्यसपछि ब्याक गर्नुहोला। त्यसपछि साथीहरू यो फोटो चाहिँ हाइड भइसकेको छ। तपाईले मात्र यो फोटोलाई देख्न सक्नुहुन्छ, तर चाहिँ कसैले पनि तपाईको यो फोटोलाई हेर्न सक्दैन, तपाईले मात्र यो फोटोलाई हेर्न सक्नुहुन्छ। यसरी साथीहरू तपाईले आफ्नो फेसबुक एकाउन्टमा तपाईले आफ्नो फोटोलाई एकदमै हाइड गर्न सक्नुहुन्छ, लुकाउन सक्नुहुन्छ। हस् साथीहरू, यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो पक्कै पनि कमेन्टमा आफ्नो विचार अथवा कुनै प्रश्न छ भने लेख्नुहोला अथवा कुनै सल्लाह सुझाव छ भने लेख्नुहोला। यो भिडियोलाई लाइक गरिदिनुहोला र सोसल मिडियाहरूमा पक्कै पनि सेयर गरिदिनुहोला। अन्तमा जाँदा साथीहरू तपाईहरूलाई फेरि एउटा सानो अनुरोध गर्न चाहन्छु, औनिक अज्ञात युट्युब च्यानललाई पक्कै पनि सब्सक्राइब गरिदिनुहोला र बेल बटनमा टच गर्नुहोला नयाँ नयाँ टेक्निकल भिडियोहरूको अपडेट प्राप्त गर्नको लागि। तपाईहरूको समय शुभ होस् भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।